बिहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज अप्रिल 15 तारिक यस बिहानीको समयमा आजको वचन परमेश्वरको भलाइमा आनन्दित हुनु, उहाँको पवित्रताको सम्झनामा धन्यवाद चढाऊ। भजन सङ्ग्रह 97:12 भन्दछ। याद गर्नुहोस्, माथिको पदले उहाँको भलाइको सम्झनामा धन्यवाद चढाऊ वा उहाँको आशिषहरूको सम्झनामा धन्यवाद चढाऊ भनेको छैन, तर उहाँको पवित्रताको सम्झनामा धन्यवाद चढाऊ भनेको छ। त्यसैले यदि तपाईँले कृतज्ञ हृदयले परमेश्वरलाई धन्यवाद चढाउन सक्नु भएको छैन भने यसको कारण परमेश्वरले तपाईँको निम्ति कुनै असल कुरा नगरिदिनु भएको होइन, बरु तपाईँले पवित्रतालाई प्रेम नगर्नुभएको कारण हो। पवित्रता नै परमेश्वरको भलाइ हो। यदि तपाईँ परमेश्वरको पवित्रतामा आनन्दित हुन सक्नुहुन्छ भने तपाईँ अहिले र अनन्तसम्मै परमेश्वरको भलाइमा आनन्दित हुन सक्नुहुन्छ। भजन लेखक भन्दछन्, जीवितहरूको देशमा परमप्रभुको भलाइ देख्न विश्वास ममा नहुँदो त म मूर्छित हुने थिएँ। भजन सङ्ग्रह 27:23 13 भन्दछ। यदि भजन लेखकमा परमेश्वरको भलाइ देख्ने विश्वास नभएको भए तिनी निरुत्साहित हुने थिए। हाम्रो प्रभुको भलाइ नै उहाँको पवित्रता हो। उनले परमेश्वरको पवित्रतालाई पूर्ण रूपले अनुभव गर्न नसकेको भए तापनि पवित्र जीवन सम्भव छ भनेर तिनले निश्चय नै विश्वास गरेका थिए। त्यसैले तिनले चूर्ण हृदयसहित प्रभुतर्फ फर्केर आफ्ना पापहरू स्वीकार गरे, जुन हामी भजन सङ्ग्रह 51 अध्यायमा पाउन सक्दछौँ। यसको सरल सत्य यही हो कि यदि तपाईँहरू आफ्नो जीवनमा परमप्रभु परमेश्वरको भलाइ वा परमप्रभुको पवित्रता देख्ने कुरामा विश्वास गर्न सक्नुहुन्न भने एक दिन तपाईँ मूर्छा पर्नुहुनेछ, अर्थात् निरुत्साहित हुनुहुनेछ। प्रिय परमेश्वरका छोराछोरीहरू हो, जसले पवित्रतालाई प्रेम गर्दछन् तिनीहरू कहिल्यै निरुत्साहित हुने छैनन्, कारण तिनीहरूले जीवितहरूको देशमा परमप्रभु परमेश्वरको भलाइको पूर्णता अनुभव गरिरहेका हुन्छन्। एउटा सन्तले भनेका थिए, पवित्र जीवन भनेको दुध र मह बग्ने कनान हो। आमेन। Praise the Lord.